गरिसकेको छु है। अब त्यहाँ सुरक्षित बस्ने अहिले होइन, अहिले रात ल्याउँदैछ यहाँ।
उहाँहरूलाई कहाँ व्यवस्थापन, अध्यक्षज्यू कहाँ व्यवस्थापन भएको छ उहाँहरूलाई?
रात यो अहिले हामीले यहाँ चाहिँ सभागृहमा भित्र चाहिँ मैले मेयर साहबसँग कुरा गरेर अब यस्तो घटना भयो आठमा, अब मेयर साहब अब के गर्ने भन्दाखेरि तपाईँले व्यवस्था गर्नुहोस् न त, कतै के गर्नुहुन्छ मैले अनि भन्दाखेरि सभागृहमा दुईवटा कोठा उतापट्टि त्यो जुन चाहिँ स्टेजपट्टि रहेछ खाली, त्यहाँ चाहिँ मैले हेरेर आएँ मेयर साहब, त्यसको लागि चाहिँ अब व्यवस्था गर्नु पऱ्यो भनेको हुन्छ, तपाईँले जे जिम्मा गर्नुहुन्छ व्यवस्था गर्नुहोस्, कहिलेसम्म राख्ने, त्यहाँबाट कता के गर्ने भन्नुभएको छ।
हजुर।
र अहिले रेड क्रसमा मैले रात पनि भनेको छु, लिएर आउनु हुँदैछ उहाँहरू अब चार परिवारलाई सबै कुरोहरू अब अहिले। र मेरो भनाइ चाहिँ के छ भने अब यस्तो आपद विपद आइलाग्यो यो चाडबाडको बेलामा र सबैले भरसक यो आठलाई एउटा दुःख घटना भएको हुनाले यो परिवारलाई चाहिँ सबैबाट सहयोग आओस् भन्ने पनि अपेक्षा पनि म गर्छु र कामना पनि गर्छु मेवाडको तर्फबाट। र उहाँहरूलाई मैले सकेसम्म बचाउने कुरा म र उहाँहरूलाई यो चाडबाडमा हाँसी खुसी नै बनाउने चाहिँ इच्छा मेरो चाहिँ तोकेर र मनले तोकेको छु र मैले व्यवस्था गर्दैछु।
सक्नुहुन्छ क्या
ए नरुन मैले भनेको छु त, अनि होइन मैले पहिला पनि त भनेको छु त मैले।
बडाले गर्नुहुन्छ सबैले
होइन होइन होइन, यहाँ सुन, चुप लाग्यो मैले अब त्यो अब रोएर के अब जे नोक्सान त भयो भयो, अब आउनेवाला छैन। अब मैले पहिला के भनेको छु त्यो सम्झिराखेको छु मैले, चिन्ता नगर्नु। म एउटा घर पनि बनाइदिन्छु भनेको छु होइन, त्यो चिन्ता नगर्नु।
टेन्सन नलिनु बडाले बडाले कम्ता खुट्टा लकलक हानेको होइन, बाटो छ छैन भन्दै
अनि यहाँ बाबु तिम्रो घर चाहिँ कहाँ हो खास चाहिँ? इलामको श्रीमानहरू चाहिँ कहाँ हुनुहुन्छ?
फोन गरेको
मेरो कान्छी छोरी एक महिनाको थियो अर्की लिएर हिँडेको,
अर्की लिएर हिँडेको थाहै छैन। नानीहरूको जन्मदर्ताहरू
नानीहरूको छैन,
अनि त्यो श्रीमानको नागरिकता फोटोकपी केही छ?
केही छैन। थियो यहाँ कागजपत्र थियो,
तिम्रो नागरिकताहरू केही छ?
मेरो नागरिकता छ।
तिम्रो नागरिकतामा श्रीमानको नाम छ छैन? छ। ल भइगयो, चिन्ता नगर्नु। ल हामी त्यो बनाइन्छौँ नानीहरूको जन्मदर्ता,
ए तपाईँको चाहिँ खास घर?
इलाम हो मेरो, इलाम हो।
खास घर चाहिँ इलाम। ए यहाँ बस्नुभएको कति भयो?
म बसेको यहाँ 7-8 महिना भयो, 8 महिना भयो यहाँ बसेको।
8 महिना भयो। हजुर।
यहाँ तलतिर बस्छु म, लेबर काम गर्छु।
कहाँ? ए जताततै।
लेबर काम जताततै।
नानीहरू कहाँ पढ्दैछन्?
माथि स्कुलमा छमा पढ्दैछ ठुलो छोरी, कान्छी छमा ठुलो छोरी, कान्छी छोरी 1मा पढ्दैछ।
कति कति पढ्दैछन्? कुन स्कुलमा?
यहाँ माथि
के सरकारी कि ए यो लेबोरेटरी भयो क्या?
सरकारी
ल त्यो पनि ठिकै छ, त्यो पनि हामीले
ए श्रीमान चाहिँ अहिले हुनुहुन्न?
हुनुहुन्न। मेरो 6 वर्ष भयो, मेरो छोरीको 3-6 वर्ष कि भयो।
ए छुट्टिनु भयो तपाईँहरू?
हजुर,
हजुर।
ल ठिकै छ।
दुःख गर्दै।
ल तपाईँको लागि पनि केही व्यवस्था गरौँला नरुनु। ल
हामी देख्न सक्छौँ यतिखेर रेड क्रस सोसाइटीले यो चार घर बिहान आज धरान 8 यो सभागिरी मार्गमा यो आगो लागि भएको थियो। यो आगो लागि भएको घरमा चाहिँ रेड क्रसले चाहिँ खाद्यान्न अथवा म्याट सेटको बन्दोबस्त गरिरहेको छ।
उमेश दाई, यो जिल्लाको हो कि यता तपाईँहरूको उपशाखाको हो?
बाँधघर उपशाखा।
पाँचघर उपशाखाको।
बाँधघर उपशाखा भनेको वार्ड नम्बर 7, 8, 15 तिनवटा वडालाई मिलाएर बाँधघर उपशाखा
ए
त्यसले हेर्छ तिनवटा।
बनाएको छ।
यहाँ हाम्रो के के छ भाइ?
यहाँ यो म्याट्रिक्स भइहाल्यो, त्यसपछि बाल्टी होइन, तपाईँको डोरी, कम्बल, अनि देखाउँदै झोला
के छ मेरो भाइ उमेश भाइ?
पनि नभएर दसैँ लागेको बेलामा है, अब छोरी ज्वाइँहरू आउँछन् टिका लाउनु भनेर पैसा पनि राखेको थियो 30,000 रुपियाँ र दुई तोला मेरो उयो थियो झन् हजुर पिन्जडा, अनि चाँदीको दुई जोड सानो सानो खालको पाउजु थियो र अरू कागजपत्रहरू त सबै अब नागरिकता परिचय कार्डहरू सबै केही पनि रहेन।
कानमा लाउने। नानीहरू कतिजना छन् दिदी?
मेरो नानीहरू एउटा छोरा तिनवटा छोरी छ।
कति कति वर्षका छन्?
छोरीका छ छोरीहरू 30, 32, एउटा त भर्खर 22 वर्षको छ।
हजुर, यहाँ बस्ने चाहिँ अहिले कतिजना हुनुहुन्छ?
म दुईजना थियौँ होइन, म सानो छोरी छ
दुईजना नानीहरू छन्। कति कति वर्षको छ? सानो छोरीसँग चाहिँ बस्नुहुन्छ?
हजुर,
सानो छोरी चाहिँ कति वर्षको छ?
त्यो 21 वर्षको हजुर।
21 वर्षको। 21 वर्षको सानो छोरी र हजुर चाहिँ यहाँ बस्नुहुन्छ।
हजुर, तर त्यो दिदीकैतिर बस्छ हजुर, एक्लै बस्छु म हजुर।
तपाईँ चाहिँ एक्लै बस्नुहुन्थ्यो यहाँनिर? अनि यो चाहिँ कतिखेर घटना भएको दिदी?
यो घटना चाहिँ भन्नुहुन्छ भने हजुर म पूजा गर्न जान्छु है, ध्यान गर्न जान्छु र म जाँदाखेरि त केही पनि भएको थिएन होइन, केही भएको थिएन। अनि अब पूजा गर्न जाँदाखेरि ध्यान बसिन्छ, ध्यान बसेर चाहिँ म म्याडमकोमा काम गर्न जान्छु।
हजुर,
अहिले अब धेरै भयो बसेको, किन बसिराख्नु भनेर म्याडम मलाई काम दिनुहोस् है, म काम गर्छु भनेर काम गर्नु गएको म। र हेर्नु सामानहरू सबै दराज थियो एउटा, त्यो दराज पनि लेखेको छैन।
एकजना
मेरो दराज छ या सोकेस छ, मेरो सामान टन्नै थियो कि सर, मेरो केही पनि छैन अहिले। अनि जुत्ता चप्पलहरू हेर्नु, भाँडा बटुकाहरू सबै कता कता पुग्यो मेरो। यत्रो यत्रो ठुल्ठुलो थालहरू छ, आँधी छ, फोसी छ, सबै सामानहरू।
ठिकै छ,
फोसी त त्यहाँ अलि नमुना नै छ। ग्यास थियो, सिलिन्डर थियो।
हुन्छ दिदी, मैले बुझेँ, त्यो त मैले बुझेँ कि दिदी।
हजुर
अब यस्तो घटना भनेको भवितव्य हुने हो होइन।
हजुर
अब यस्तो दसैँको मुखमा यस्तो भइहालेछ, ठिकै छ। मलाई पनि यहाँ हाम्रो नवीन भाइले फोन गरेर बोलाउनु भएको, अनि हाम्रो चाहिँ एउटा होप धरान भन्ने हाम्रो एउटा सानो संस्था छ।
हजुर। यसको त म फुपू हो फेरि। हजुर
अब हाम्रो संस्थाबाट हामीले के कतिको सहयोग गर्न सकिन्छ, अब तपाईँलाई म बाचा त गर्दिनँ, तर पनि अब हामीले चाहिँ यस्तो धरानमा यस्तो घटनाहरू घट्दाखेरि हामीले धेरैवटा ठाउँमा गरिरहेको छौँ।
हजुर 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 हजुर
अनि त्यही भएर भाइले चाहिँ मलाई यहाँ फोन गरेर दाइ एकछिन आइदिनु न भन्नुभयो।
हजुर
अब हाम्रो संस्थाबाट हामीले के कति गर्न सकिन्छ होइन, अब तपाईँलाई यति नै त भन्न सकिँदैन, तर पनि अब दसैँको मुख छ,
हजुर हजुर। दसैँको मुखै छ नि, मैले त।
अब यस्तो घटना घटिहाल्यो कि दिदी, अब यो दुःखद घटना हो।
हजुर।
ठिकै छ, हामी हाम्रो संस्थाबाट हजुरलाई के गर्नु सकिन्छ हामी अलिकता के गर्छौँ नि।
यहाँ चाहिँ कहाँनिर राख्ने भनेको?
यता यता आउनु भाइ। अब यसलाई हामीले हजुर पत्रकार आउनुभयो, धेरै राम्रो भयो, एकदम तपाईँहरूले आज ठुलो सहयोग गर्नुभएको छ। अब यहाँ हामी यसलाई सफा गऱ्यौँ। अब पानी र बत्ती हामी जोड्छौँ, पङ्खा पनि जोड्छौँ, यसलाई सफा गर्छौँ।
हजुर।
यहाँ एक परिवार राख्छौँ होइन।
ए
मेरो साहबसँग कुरा भयो, मेरो साहबले तपाईँले हेरेर जे गरेर कहाँ राख्नुपर्छ जतासुकै राख्नु भन्नुभयो। मैले पनि यस्तो आपतकालीन परेको बेला मानवीय सहयोग त गर्नुपर्छ होला मेरो साहब, तपाईँको इच्छाले जे गर्नुहुन्छ राम्रो गर्नुहोस्, मैले त्यहाँ सहयोग गर्ने कुरा म सबै गर्छु भन्नुभयो उहाँले। बडो राम्रो तरिकाले गरिदिनु भयो। र एक परिवार यहाँ राख्छौँ
यो चाहिँ ठ्याक्कै स्टेज, सभागृहको स्टेज पछाडि यो चेन्जिङ रुम होला यो।
स्टेजको पछाडिपट्टि चेन्जिङ रुममा। अब यहाँ होइन उहाँ व्यवस्था होइन, यस्तो छ, उहाँहरूले अब खोज्ने र उहाँलाई व्यवस्था गर्नुन्जेलसम्म हामी यहाँ केही दिनको लागि भनौँ न, केही यता यता गर्छौँ।
उहाँहरू पछि समय फेरि बस्नु भयो। हजुर, केही समयको लागि। हामी सरसफाइ हुँदैछ यसरी। चेन्जिङ रुम रहेको छ यहाँ पनि एउटा परिवारको लागि।
एउटा यहाँ छ, सबै राम्रो छ। तपाईँको यहाँनिर यता बाथरुमहरू होइन, टोइलेटहरू पनि कमेन्टहरू भएको विशेष छ, उहाँहरूलाई सुविधै छ, सम्पन्न भएको छ, राम्रो छ।
हजुर,
यतापट्टि यता पनि छ, यता पनि छ, र कबोर्डवाला पनि छ, सबै राम्रो छ, एकदमै।
ए यो टोइलेट बाथरुम यही हो।
अब उहाँहरूलाई दुःख परेको बेला हामीले अब यति बेरी हो सबै मानवीय सहयोग भन्ने। अब यो एउटा भनेको सीता नेपाली भन्ने छन्, अब ऊ चाहिँ सरै एउटा उहाँको केही पनि छैन, मलाई थाहा छ उहाँ सबै कुरोहरू।
यहाँ चाहिँ दुईवटा परिवार चाहिँ को को बस्ने? हजुर हजुर।
र अर्को भन्ने पनि एउटा झापा इलामबाट आउनुभएको रहेछ, विमला कार्की भन्ने, उहाँको बुढाले अब हजुरलाई अहिले भनिहाल्नुभयो, छोडेर जानुभयो, दुईवटा नानी छन् मसिना।
ए विमला कार्की। हजुर
अब यहाँ सरकारी स्कुलमा पढ्दै रहेछन्, ऊ लेबर काम गरेर खाँदै रहेछन्।
हजुर।
अब तिनको पनि एउटा केही झिक्न पाएन, अरू झन् चारैवटा परिवारको केही झिक्न पाएन।
अनि अरू दुईवटा परिवार चाहिँ कता जाने?
अब दुईवटा परिवारलाई के भन्नु भने तत्कालीन अहिले मेरो मान्छे घर छ बरगाछीमा, त्यो के लिम्बू आफन्तकोमा कमला लिम्बू भन्ने चाहिँ उहाँ च्याउनु भने उहाँ जान्छु भन्नुभएको छ।
आफन्तकोमा?
र अर्को दुईजना भाइहरू के श्रेष्ठ भुवन श्रेष्ठ भनेर छ, त्यो भाइहरू चाहिँ अब उहाँहरू चाहिँ अलिकति कबड्डी सबड्डी टिप्नु हुँदो रहेछ।
ए
र पछि राति राति टिप्न जाने, अब राति टिप्न जाने रातभरि यहाँ आउनु त पाइँदैन, अलिकति अप्ठ्यारो हुन्छ भनेपछि उहाँहरूलाई पनि आफ्नो मान्छेले हामी हाम्रो पेसै त्यही हो, राति हामी नगर प्रहरीहरू के अरे नगरको फोहोर टिप्ने गाडीहरूसम्म हामी हिँड्छौँ, उहाँहरूलाई पनि सहयोग गर्छौँ। हामी रातभरि पनि 3 बजीदेखि हामी हिँडिहाल्छौँ भनेपछि अनि यहाँ अलिक सुविधा भयो भनेर उहाँहरू पनि आफ्नै परिवारकोमा जानु भन्नुभयो।
ए
र पछि उहाँहरूलाई सबैलाई म व्यवस्था गर्छु, त्योमा तपाईँले चिन्ता नगर्नुहोस् भन्नुभएको छ।
अघि रेड क्रसले ल्याएको राहतहरू वितरण भइसक्यो?
अब भइसक्यो त्यो राहत वितरण भयो।
के के दियो?
उहाँहरूले 25 केजी चामल दिनुभयो, 4 केजी दाल दिनुभयो अहिले तत्कालीनको लागि। अनि तपाईँको त्यहाँनिर लाउने लत्ता कपडा मसिनो भन्ने छेउनेहरू केहीहरू दिनुभयो, अनि कार्पेट दिनुभयो। यति अहिले तत्कालीनको लागि मानवीय सहयोग ठुलो भयो भनौँ न, 4 परिवारलाई दिनुभयो।
अब यहाँ चाहिँ उहाँहरू कहिलेसम्म बस्न दिने हो तपाईँहरू?
अब यहाँ चाहिँ के छ भने उहाँहरूलाई छिट्टै नै हो त अब व्यवस्था गर्नुहोस् तपाईँले, आफन्त छ भने, छैन भने अब कतै कोठा खोज्नुहोस्, त्यसलाई हामीले सहयोग गर्छौँ भनेको छ। अब के गर्नु त्यसमा
अब वडाले र नगरबाट अरू केही राहतको लागि
वडाले त हामी गर्छौँ। अहिले तत्कालको लागि चाहिँ हामीले खाना बस्नदेखि लिएर ग्यास चुलादेखि लिएर सबै मैले मगाइसकेँ। झन्डै एक परिवारलाई 40-50 हजारको सामान चाहिँ आइसक्यो भने चार परिवारलाई 1 लाख 1 लाखको आउँदैछ अहिले सामानहरू।
र नगरले दिने राहत पनि छँदैछ, जिल्लामा सिफारिस पनि।
राहत पनि छ। अरू यहाँहरूकै मार्फतबाट म के भन्छु भने उहाँहरूलाई पनि अहिले सम्झाएको छु मैले दिने राहत पीडितलाई पनि, तपाईँहरूलाई कसैले राहत लिएर आयो भने वार्डबाट मात्रै समन्वय गरेर गर्नु, नत्र भने अहिले कतिले अब नाना किसिम भएको छ नि त, आफ्नो त्यो चाहिँ नि एउटा चाहिँ के गर्ने कसो गर्ने उहाँहरूको एउटा सोच विचार हुन्छ। त्यस्तो विचारलाई चाहिँ आउनुभयो भने वार्डको उसबाट समन्वयबाट मात्रै हामी राहत लिन्छौँ भन्नुभएको छ वडा अध्यक्षज्यूले। त्यस कारण त्यहाँ समन्वय गरेर मात्रै हामीलाई दिनुहोस् भन्नुभएको छ। अब कति फाइदा कुराहरू उठाउने पनि हुन्छन्, कति त्यस्ताहरू हुन्छन् नि त, त्यसलाई सतर्क गर्नको लागि मैले त्यहाँ भनिदिएको पनि छु, उहाँले मान्नु भएको छ।
राहत वितरण एक घर प्रणालीबाट गर्दा राम्रो, सबैलाई समान बराबर हुन्छ।
बाउन्ड होस्, राम्रो होस्, बराबर होस्